नेपाली कांग्रेसका नेता तथा पूर्व मन्त्री मोहम्मद अफताब आलमलाई मस्तिष्कघात भएको छ। शुक्रबार बिहान उनको स्वास्थ्यमा अचानक गम्भीर समस्या देखिएपछि काठमाडौँ स्थित अन्नपूर्ण न्युरो अस्पतालमा भर्ना गरिएको छ। हाल उनको उपचार आइसियुमा चलिरहेको छ। अस्पताल स्रोतका अनुसार आलमको बोली लरबराउने, शरीरको एक भागमा कमजोरी महसुस हुने र अन्य मस्तिष्कघात सम्बन्धी लक्षणहरू देखिएका थिए। तत्काल गरेको स्वास्थ्य परीक्षण र निदानपछि चिकित्सकहरूले उनलाई मस्तिष्कघात भएको पुष्टि गरेका छन्। अन्नपूर्ण न्युरो अस्पतालका मेडिकल डाइरेक्टर डा सुदन ढकालले आलमको अवस्था गम्भीर रहेको र उनलाई आइसियुमा राखेर विशेष निगरानीमा उपचार भइरहेको बताएका छन्। मोहम्मद अफताब आलम रौतहट 2बाट प्रतिनिधि सभाका पूर्व सांसद तथा पूर्व श्रम तथा यातायात व्यवस्था मन्त्री हुन्। उनी नेपाली कांग्रेसका प्रभावशाली नेता मानिन्छन्। हालै मात्र उनले लामो कानुनी लडाईँपछि जेलमुक्त भएको खबर सार्वजनिक भएको थियो। रौतहटमा 12 वर्ष अघिको बम विस्फोट इँटा भट्टामा मानिसहरूलाई जिउँदै जलाएको आरोपमा उनीमाथि मुद्दा चलेको थियो। जिल्ला अदालत रौतहटले उनलाई जन्मकैदको सजाय सुनाएको थियो, तर उच्च अदालत वीरगञ्जले प्रमाणको अभावमा उक्त फैसला उल्टाउँदै 2082 जेठ 15 गते उनलाई सफाई दिएको थियो। सोही फैसलापछि उनी नक्कु कारागारबाट रिहा भएका थिए। रिहा भएको केही दिनमै उनको स्वास्थ्यमा गम्भीर समस्या देखिएको हो। सामाजिक सञ्जालमा उनको स्वास्थ्य अवस्थालाई लिएर विभिन्न प्रतिक्रिया र चर्चाहरू भइरहेका छन्। केहीले उनको स्वास्थ्यप्रति चिन्ता व्यक्त गरेका छन् भने केहीले उनको विगतका विवादास्पद घटनाहरूसँग जोडेर टिप्पणी गरिरहेका छन्। चिकित्सकहरूले आलमको स्वास्थ्य अवस्थालाई नजिकबाट निहालिरहेका छन्। मस्तिष्कघातको उपचार लामो र जटिल प्रक्रिया हुन सक्ने भएकाले उनको स्वास्थ्यमा सुधार आउन समय लाग्न सक्ने अनुमान गरिएको छ। उनको स्वास्थ्य अवस्थाले उनको राजनीतिक भविष्य र रौतहट क्षेत्रको राजनीतिमा समेत प्रभाव पार्न सक्ने विश्लेषण भइरहेको छ। आलमका समर्थक र परिवारहरूले उनको शीघ्र स्वास्थ्य लाभको कामना गरेका छन्। साथै नेपाली कांग्रेसका नेताहरूले पनि उनको स्वास्थ्यप्रति चासो देखाएका छन्।